नमस्कार। आइपिओ मार्केटको अर्को एउटा नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ र आज 2081 फागुन महिनाको 27 गतेबाट यहाँहरूले नयाँ आइपिओमा आवेदन भर्न पाउँदै हुनुहुन्छ। लगानीको अवसर छ। यो रहेको छ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड। कम्पनी नयाँ प्रकृतिको छ, बजारमा सूचीकरण हुने पहिलो फार्मास्युटिकल कम्पनी रहेको छ। पहिला सुरुमा यो आइपिओको जनरल अपडेट प्रस्तुत गर्छु, त्यसपछि कति किता आवेदन दिने, के के कुरामा ध्यान दिएर आइपिओ भर्ने, कम्पनी वास्तवमा यो कस्तो छ, सेकेन्डरी मार्केटमा कस्तो प्रदर्शनको आशा गर्न सकिन्छ लगायतका कुराहरू हामी आजको विषयवस्तुमा समेट्नेछौँ। पहिला सुरुमा आज फागुन 27 गते मङ्गलबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासनमा ल्याएको छ। यसले 60 करोड रुपियाँ बराबरको पेड अप क्यापिटल हो, 30% हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये पहिलो चरणमा कम्पनीले 1,80,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीका लागि निष्कासन गरिसकेको छ। कर्मचारीहरूका लागि 54,000 किता, सामूहिक लगानी कोषलाई 90,000 किता निष्कासन गरेर बाँडफाँड गरिसकेका छ। अब बाँकी 14 करोड 76 लाख रुपियाँ बराबरको 14,76,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्दैछ। कम्पनीले आज अर्थात् फागुन 27 गतेदेखि आइपिओ निष्कासन गरेको हो। सो आइपिओमा चैत 3 गतेसम्म आवेदन दिन सकिन्छ। सो अवधिमा माग अनुसार पर्याप्त आवेदन नपरे अवधि चैत 12 सम्म लम्बिन सक्छ, तर यो सम्भावना छैन, त्यही भएर निर्धारित समयमै भर्नुहोला। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ र म्याक्सिमम त्यहाँ धेरै किता भने तापनि तपाईँले 10 किता भरे पुग्छ, त्योभन्दा बढी पर्ने चान्सेस छैन, किनभने थोरै किता खुलेको छ तर ज्यादा चाहिँ के हुन्छ अप्लाई पर्छ, त्यही भएर 10 किताभन्दा बढी भर्नु भनेको चाहिँ खासै त्यति त्यो पैसा ब्लक गर्नु मात्रै हो। अब कम्पनीको सन्दर्भमा कुरा गरौँ। पहिला सुरुमा त केयर रेटिङको BB- issuer rating प्रदान गरेको छ। यो चाहिँ खासमा मध्यम रूपमा सुरक्षित छ, धेरै सुरक्षित पनि भनेको छैन, मध्यम रूपमा मात्रै सुरक्षित भनेको छ। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड यो कम्पनी ऐन 2063 अन्तर्गत स्थापित कम्पनी हो। कारोबार गर्ने मुख्य स्थान नयाँ बानेश्वर आसपास। अनि त्यसपछि यसले 2072 साल असार 17 गते यो प्रालीलाई औषधि विभागमा दर्ता गरेर यसले 73 फागुन 24 को निर्णय अनुसार यो प्रालीबाट चाहिँ यो पब्लिक कम्पनीको रूपमा चाहिँ निर्णय भएको छ है। अनि अहिलेको यो जुन नाम संशोधन पनि 73 सालकै निर्णय अनुसार भएको हो। अब कम्पनीको अहिलेको करेन्ट फन्डामेन्टल के छ, यसमा लगानी गर्दा के होला भन्ने सन्दर्भमा चाहिँ एकचोटि यसको विवरण हेरौँ। अहिले वास्तविक अहिले 79-80 को यदि हेर्ने हो भने प्रति सेयर आम्दानी माइनसमा, 80-81 को यदि हेर्ने हो भने 3 पुर्याएको छ प्रति सेयर आम्दानी र आइपिओ निष्कासनपछि 0.98 मा झर्न सक्ने, 81-82मा 5 अनि 82-83मा 9 हुँदै 83-84सम्मको अवधिमा 14 इपिएस पुर्याउनेहरूले के गरेको छ, प्रक्षेपण गरेको छ। अहिलेकै अवस्थामा नेटवर्थ नेगेटिभ छ र यसको सञ्चित नाफा जुन त्यो माइनसमा देखाउँछ है। कम्पनीको चाहिँ यो जुन प्रोफिटको छ जुन छ यो नेगेटिभ नेटवर्थ भएको कम्पनी हो, 100मा खुल्दैछ तर अहिले नै यसको भ्यालु चाहिँ 90 रुपियाँ बराबर रहेको छ है। कम्पनी अहिले आइपिओ प्रोस्पेक्टसमै त्यति राम्रो देखेको छैन। कम्पनीको फन्डामेन्टल एकदम सङ्घर्षपूर्ण अवस्थामा रहेको छ भन्न सकिन्छ। त्यही भएर सेकेन्डरी मार्केटमा अब तपाईँ औषधि कम्पनीको एउटा मालिक बनेर यसको बिजनेसमै सहभागी हुने, भोलिका दिनमा चाहिँ कम्पनीको म्यानेजमेन्टसम्म पुग्ने सोच हो भने अलग कुरा, नत्र भने चाहिँ त्यस्तो वावा गर्नुपर्ने टाइपको यो छुटाउनै नहुने आइपिओ फन्डामेन्टल्ली चाहिँ त्यस्तो देखिँदैन।
तर मलाई के चाहिँ लाग्छ भन्दा 99% यहाँहरूमध्ये सेकेन्डरी मार्केटमा 1500, 2000, अहिले त यो माइक्रोहरूको त्यही चलिरहेछ होइन। सेकेन्डरी मार्केटमा कम्तीमा हजारको लगानी 5-7 हजार भएको देखिन्छ होइन। फन्डामेन्टल र यो सेकेन्डरी मार्केटको आइपिओ पछिको ओपनिङ र्याली अल्टिमेटली त ओरिजिनल प्राइसमा यो फर्किन्छ नै, तर ओपनिङ र्यालीको बेनिफिट चाहिँ धेरै आइपिओ भर्नेहरूलाई चाहिँ बेनिफिसियल भएको देखिन्छ। त्यो हिसाबले चाहिँ सेकेन्डरी मार्केटमा एउटा नयाँ आएको कम्पनीको भव्य नै स्वागत भएको, तिनीहरूले चाहिँ रिजल्ट भव्य नै दिएको हुनाले सेकेन्डरी मार्केटको क्यापिटल गेन चाहिँ सम्भावना छ। फन्डामेन्टल हेर्दा चाहिँ कता कता रिस्क सेयर गर्न लागे जस्तो देखिन्छ है। अब डाटाले देखाएको कुरा मैले जस्ताको तस्तै भनेको हो। ल, अब यहाँहरूले भर्न चाहिँ अब हुन त लगानीकर्ताको यही नै हो होइन। अब अहिले हामी 10-10 किता आलोट बढ्छ, रिस्क 1000 रुपियाँको मात्रै छ भने रिवार्ड अलि ज्यादा छ, त्यही भएर चाहिँ भर्ने नै अब यो म भर्न हुँदैन म भन्दिनँ। सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले बाई गरेर एकदम ट्रेडिङवाला स्टक हुनेवाला छ यो, इन्भेस्टिङ गरेर एकदम लामो राम्रो लाभांश पाउने कुरामा चाहिँ यही फन्डामेन्टलकै अवस्थामा छैन। उसले प्रक्षेपित भनेको 83-84सम्म पुग्दा चाहिँ डबल र डबल डिजिटमा लाभांश पाइन चाहिँ सक्छ है।